रास्वपामा विद्रोहको राँको सल्किएकै हो त? बालेनको कार्यशैलीप्रति पार्टीकै सांसदहरू फायर, रविसँग पोखे गुनासो। नेपालको राजनीतिमा वैकल्पिक शक्ति र सुशासनको नारा दिएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र अहिले तीव्र अन्तर्द्वन्द्वको भुइँचालो गइरहेको छ। बाहिरबाट चट्टान जस्तो देखिने यो पार्टीभित्र प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली, मन्त्रीहरूको अहङ्कार र पार्टीभित्र मौलाउँदो गुटबन्दीले विस्फोटको रूप लिन थाल्ने सङ्केत देखिएको छ। शुक्रबार कोशी प्रदेशका सांसदहरूसँग सभापति रवि लामिछानेले गरेको छलफल केवल सामान्य बैठक मात्र थिएन, यो त आफ्नै सरकार र प्रधानमन्त्री विरुद्ध सांसदहरूले पोखेको आक्रोशको ज्वालामुखी थियो, जहाँ सांसदहरूले प्रधानमन्त्री र मन्त्रीहरूका विरुद्धमा सङ्गीन आरोप मात्र लगाएनन्, पार्टी नै दुर्घटनामा पर्न सक्ने चेतावनी समेत दिए। रास्वपाका सांसदहरूको सबैभन्दा ठूलो र तितो गुनासो प्रधानमन्त्री बालेन शाह र मन्त्रीहरूको कार्यशैलीमाथि छ। जनताका मुद्दा बोकेर हिँड्ने सांसदहरूका लागि आफ्नै सरकारको ढोका बन्द भएको उनीहरूको दाबी छ। हामी जनताका प्रतिनिधि हौँ कि सरकारका कारिन्दा? छलफलमा एक आक्रोशित सांसदले प्रश्न गरे। उनका अनुसार प्रधानमन्त्री र मन्त्रीहरूका सचिवालय यति शक्तिशाली र अभेद बनाइएका छन् कि त्यहाँ सांसदहरूको समेत पहुँच छैन। जनगुनासो सुन्ने र समाधान गर्ने त परको कुरा, प्रधानमन्त्रीको सचिवालयले सांसदहरूलाई रेस्पोन्ससम्म नगर्नुले रास्वपाभित्रको आन्तरिक लोकतन्त्र र समन्वयको धज्जी उडाइएको सांसदहरूको गुनासो छ। सांसदहरूको गुनासो यो पनि छ कि प्रधानमन्त्री र मन्त्रीहरूलाई भेट्न पाउनु त आकाशको फल भएको छ। सचिवालयका कर्मचारीले समेत सांसदलाई टेर्दैनन्। यस्तो अवस्थामा हामीले कुन मुख लिएर जनतामा जाने? यो गुनासो सांसदहरूको हो। झन्डै 2/3 समर्थन पाएको शक्तिशाली सरकार भए पनि यसको डेलिभरी शून्य प्राय रहेको सांसदहरूको निष्कर्ष छ। सरकार र संसद बीचको दूरी यति बढेको छ कि सरकारले के गर्दैछ र पार्टीको लाइन के हो भन्ने कुरामा सांसदहरू नै रणभुल्लमा पर्ने गर्छन्। संसदमा सरकारको बचाउ गर्नुपर्ने जिम्मेवारी पाएका सांसदहरू अहिले सरकारका गलत काम ढाकछोप गर्नुपर्ने बाध्यतामा परेका छन्। एक सांसदले पीडा पोख्दै भने, सरकारले गरेका कामको जताततै आलोचना भइरहेको छ, हामी चाहिँ बाहिर रफू भन्दै हिँड्नु परिरहेको छ। सरकारले गल्ती गर्ने, हामीले माफी माग्दै हिँड्नुपर्ने। सांसदहरूको कडा चेतावनी छ कि यदि पार्टीले सरकार चलाउने होइन र सरकारले मात्र पार्टीलाई निर्देशित गर्ने हो भने रास्वपाको हालत पनि पुराना भनिएका दलहरूको जस्तै हुनेछ। सरकार रास्वपाको नीतिमा चल्नुपर्छ, केही व्यक्तिको लहरमा होइन, उनीहरूको माग यस्तो छ। रास्वपाभित्रको सबैभन्दा डरलाग्दो पक्ष भनेको नयाँ र पुरानाका नाममा सुरु भइरहेको भयङ्कर गुटबन्दी हो। आगामी महाधिवेशनको सरगर्मी बढ्दै जाँदा पार्टीभित्र स्पष्ट दुई धार देखिन थालेका छन्। प्रधानमन्त्री बालेन शाहको पक्षलाई नयाँ र सभापति रवि लामिछानेको पक्षलाई पुरानोको संज्ञा दिएर तल्लो तहसम्मै विभेद र अपमानको राजनीति सुरु भइसकेको छ। सांसदहरूले सभापति रवि लामिछानेलाई सुनाए अनुसार वडा तहसम्मै नयाँहरूले पुरानालाई पेल्ने जिम्मेवारी नदिने र अपमानित गर्ने क्रम बढेको देखिन्छ। नयाँ आएकाहरूले पुरानालाई आफूले जे दियो त्यही खप्नुपर्ने र जहाँ राख्यो त्यहीँ बस्नुपर्ने व्यवहार गरिरहेका छन्। एक सांसदले यस्तो पनि गुनासो गरे। यो गुटबन्दीले पार्टीको जग नै हल्लाइदिएको छ। क्षमतावान नेताहरूलाई पाखा लगाएर गुटका आधारमा जिम्मेवारी बाँडफाँड गरिनुले रास्वपाभित्रको मेरिटोक्रेसीको नारा नारामै सीमित हुने होइन भन्ने प्रश्न उब्जिएको छ। सांसदहरूले संसदमा सरकारको विरोध गर्न थालेपछि अत्तालिएका सभापति लामिछानेले अहिले ड्यामेज कन्ट्रोलको प्रयास गरिरहेका छन्। उनले सांसदहरूलाई संसदमा नबोल्न र आफ्ना गुनासो आफैलाई सुनाउन आग्रह गरेका छन्। संसदमा नबोल्नुहोस्, मलाई भन्नुहोस्। लामिछानेको यो आग्रहभित्र सरकार ढल्ने वा पार्टी फुट्ने डर लुकेको स्पष्ट देखिन्छ। उनले प्रधानमन्त्रीसँग कुरा गर्ने र उच्चस्तरीय संयन्त्रको बैठक बोलाउने आश्वासन त दिएका छन्, तर प्रधानमन्त्री बालेन शाहको आफ्नै कार्यशैली र ढिपीका अगाडि लामिछाने कति सफल होलान् भन्ने सांसदहरू नै विश्वासमा छैनन्। सांसदहरूका यी गुनासाहरूले एउटा कुरा प्रष्ट पारेको छ, रास्वपाभित्र सबै कुरा ठिकठाक छैन। प्रधानमन्त्री बालेन शाहको पपुलिस्ट छवि र पार्टीको आन्तरिक सङ्गठनबीच ठूलो खाडल देखिएको छ। सरकारमा जानु नै ठूलो उपलब्धि ठान्ने नेतृत्व र जनताका समस्या समाधान नहुँदा छटपटाएका सांसदहरूबीचको यो द्वन्द्वले अन्ततः पार्टीलाई विभाजन वा ठूलो राजनीतिक क्षतितर्फ लैजाने निश्चित जस्तै देखिएको छ। आफ्नै सांसदहरूले सरकारलाई प्रभावकारी नभएको र प्रधानमन्त्रीलाई भेट्न नपाएको भन्नु भनेको सरकारको नैतिक पतनको सुरुवात हो। यदि सभापति लामिछानेले समयमै यी गुनासोलाई सम्बोधन गरेर सरकार र पार्टीबीच तालमेल मिलाउन सकेनन् भने रास्वपाले बोकेको परिवर्तनको राँको आफ्नै आन्तरिक कलहको भेलमा निम्ने खतरा छ। जनताले दिएको मतको अपमान गर्दै नयाँ र पुरानोको नाममा गरिने गुटबन्दी र प्रधानमन्त्रीको सचिवालयको अहङ्कारले रास्वपालाई कुन खाडलमा जाक्ने हो, त्यो त आगामी महाधिवेशन र संसदका आगामी बैठकहरूले नै तय गर्नेछन्। तर अहिलेलाई भने यति भन्न सकिन्छ, रास्वपाभित्रको यो कलह केवल एउटा बैठकको गुनासो मात्र होइन, यो एक गहिरो राजनीतिक सङ्कटको पदचाप हो।